यही 15 तारिखमा अलास्कास्थित अमेरिकी सैन्य अड्डामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको शिखर वार्ता अन्तर्राष्ट्रिय राजनीतिमा ऐतिहासिक मानिएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि पहिलोपटक यस्तो उच्चस्तरीय भेट आयोजना भएको हो। वार्ताको महत्व केवल दुई शक्तिशाली राष्ट्रबीचको सम्बन्धमा मात्र सीमित नभएर युरोप लगायत विश्व राजनीतिमा गहिरो प्रभाव पार्ने संकेत दिएको छ। वार्तापछि आयोजित पत्रकार सम्मेलनमा दुवै नेताहरूले छलफललाई सकारात्मक भनेका भए पनि प्रत्यक्ष युद्धको पीडा भोगिरहेको युक्रेनलाई सहभागी नगरिनु विडम्बनाको कुरा थियो। यसले युक्रेनको भविष्य स्वयं युक्रेनले होइन कि अमेरिका र रुसले निर्धारण गर्ने जस्तो स्थिति देखायो। अझ महत्त्वपूर्ण कुरा, दुवै नेताले युद्धविरामतर्फ कुनै ठोस प्रगति भएको भन्ने उल्लेख गरेनन्, जसले विश्व समुदायलाई निराश बनाएको छ। पत्रकार सम्मेलनमा ट्रम्प र पुटिनको अनुहार र बोली भाषाले पनि धेरै कुरा बोले। पुटिन आत्मविश्वासले भरिएका देखिन्थे, जबकि ट्रम्प केही उदास र कमजोर देखिए। पुटिनले करिब 8 मिनेट बोले भने ट्रम्पको भनाई मात्र 3 मिनेटमै सीमित रह्यो। यसले वार्तामा पुटिन हावी भएको आकलनलाई थप बलियो बनायो। यो परिदृश्यले रुसले आफ्ना प्रमुख उद्देश्यहरू धेरै हदसम्म पूरा गरेको संकेत दियो। एक हिसाबले यो शिखर वार्ता असामान्य पनि थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युद्ध अपराधीको रूपमा पक्राउ पुर्जी जारी गरिरहेको पुटिनलाई अमेरिकी राष्ट्रपति ट्रम्पले भेट्नु, त्यसमा पनि रातो कार्पेट ओछ्याएर भव्य स्वागत गर्नु विश्व समुदायमा अशोभनीयताको विषय बन्यो। अमेरिकी सोसल मिडियामा यसबारे कडा आलोचना भइरहेको छ। कतिपय विश्लेषकहरूका अनुसार यस कदमले पुटिनलाई पूर्ण विजयको अनुभूति गराएको छ र पश्चिमी प्रतिबन्धहरूको सामना गर्न अन्तर्राष्ट्रिय स्तरमा नयाँ प्लेटफर्म दिएको छ। वार्ताको औपचारिक एजेन्डा युद्धविराम भए पनि वास्तविक छलफल भने आर्थिक गतिविधि, अन्तरिक्षको विकास, आर्कटिक क्षेत्रमा सहयोग र डिजिटल प्रविधिमा साझेदारी जस्ता मुद्दामा केन्द्रित भएको देखियो। राष्ट्रपति ट्रम्पले बारम्बार रुससँग आर्थिक सम्बन्ध गहिरो बनाउनाले अमेरिकाको हित हुने धारणा प्रकट गरेका थिए। यो कदमलाई रुसप्रति नीतिगत नाटकीय परिवर्तनको रूपमा चित्रण गरिएको छ, जसले पुटिनलाई युद्ध लम्ब्याउने रणनीति बनाउन अवसर दिएको छ। युक्रेन सम्बन्धी मुद्दामा दुवै पक्षको अडान फरक थियो। ट्रम्पले पूर्वी प्रान्तहरू रुसलाई सुम्पिएर द्रुत शान्ति सम्झौतामा पुग्न सकिने संकेत दिएका थिए, तर राष्ट्रपति जेलेन्स्कीले यसलाई निरन्तर अस्वीकार गर्दै आएका छन् र अधिकांश युरोपेली मुलुकहरूले पनि जेलेन्स्कीको पक्षलाई समर्थन गरेका छन्। पुटिनको लक्ष्य केवल युक्रेनको भूभाग कब्जा गर्ने मात्र नभई आफ्नो इसारामा चल्ने सरकार स्थापना गर्नु र नाटो सदस्य मुलुकहरूसँग युक्रेनलाई टाढा राख्नु हो। युद्ध मैदानमा पनि रुसले कब्जा घोषणा गरेका क्षेत्रमा आक्रमणलाई तीव्र बनाइरहेको छ, विशेष गरी डोनेट्स्कलाई पूर्ण रूपमा नियन्त्रणमा लिन खोजिरहेको छ। यसको रणनीति सकेसम्म धेरै समय लम्ब्याएर थप आर्थिक प्रतिबन्धहरू रोक्नु र नयाँ भूभाग कब्जा गर्नु हो। यसबीच अमेरिकाले लगाएका कडा प्रतिबन्धहरूबाट पनि रुस आंशिक रूपमा जोगिन सफल भएको छ। युक्रेन र युरोपेली मुलुकहरूको प्रतिक्रिया स्पष्ट छ कि सहमति बिना कुनै पनि क्षेत्रीय सम्झौता स्वीकार्य छैन। युरोपले प्रतिबन्ध र अन्य उपायहरू मार्फत रुसमाथि दबाब जारी राख्ने चेतावनी दिएको छ। यदि युक्रेनलाई बेवास्ता गरेर शान्ति सम्झौता भयो भने त्यसको दीर्घकालीन परिणाम नकारात्मक हुने प्रष्ट छ। यस्तो सम्झौताले पुटिनको आक्रामक नीतिलाई वैधता दिन सक्छ र भविष्यमा युरोपसम्म आक्रमण विस्तार हुने खतरा बढाउन सक्छ। पुटिनले पत्रकार सम्मेलनमा अर्को बैठक मस्कोमा हुनेछ भनेका छन्, जसले उनी युक्रेनी राष्ट्रपति जेलेन्स्कीको सहभागिता सहित त्रिपक्षीय वार्ता चाहँदैनन् भन्ने संकेत गर्छ। वास्तवमा रुसमा जेलेन्स्की विरुद्ध पक्राउ वारेन्ट जारी भएकाले यस्तो भेट सम्भव पनि देखिँदैन। यसकारण निकट भविष्यमा ठोस युद्धविराम सम्झौता हुने सम्भावना न्यून छ। युक्रेनका राष्ट्रपति जेलेन्स्की 18 तारिखमा वासिङटन पुगेर राष्ट्रपति ट्रम्पसँग भेट गर्ने तय भएको छ। यस भेटमा युक्रेनको भावी कदम र अमेरिकाको भूमिकाबारे थप स्पष्टता आउन सक्छ। अमेरिकी मिडियाले क्षेत्रीय समायोजनसहित छिटो शान्ति सम्झौता सम्भावना भएको रिपोर्ट गरे पनि युरोपेली नेताहरूको कडा अडानका कारण यस्तो नतिजा तत्काल सम्भव छैन। अन्तत अलास्काको शिखर वार्ताले विश्वलाई ठूलो आशा त जगायो, तर ठोस परिणाम भने दिन सकेन। पुटिनको आत्मविश्वासपूर्ण उपस्थितिले रुसलाई राजनैतिक र रणनीतिक फाइदा दिएको छ भने ट्रम्प युद्धविराम भन्दा पनि रुससँगको आर्थिक सम्बन्धमा बढी केन्द्रित देखिए। युक्रेनको आवाज बेवास्ता गरिएको अनुभूति हुँदा दीर्घकालीन शान्ति अझै टाढाको लक्ष्य जस्तो देखिन्छ। यसै कारण यो वार्ताले समाधानभन्दा बढी अनिश्चितताको बाटो खोलिदिएको छ।